चाहिँ जम्मा भएका छौँ र यसमा हाम्रा प्रतिनिधि सभाका उम्मेद्वार सुरेन्द्र पाण्डे चाहिँ घर दैलो गरिरहनु भएको छ। त्यसै गरी प्रदेश सभाको खको उम्मेद्वार प्रकास खनाल शैलेश पनि घर दैलो क्रममा उहाँहरू हिँडिरहनु भएको छ। जनताको व्यापक उत्साह नेकपा एमालेमा देखिरहेको छ, माया गर्नुभएको छ। हामी अत्यन्त उत्साहित छौँ। हामीले चितवन क्षेत्र नम्बर 1 को तिनैवटा चाहिँ सिटमा हामी विजय प्राप्त गर्दैछौँ। यो विजय प्राप्त गरिसकेपछि यो क्षेत्रको विकास र समृद्धि जसरी हामीले यो विगतमा नेकपा एमाले विजय भइसकेपछि हाम्रा एजेन्डाहरू, हाम्रो घोषणापत्र अनुसारका विकास र विभिन्न चाहिँ निर्माणका योजनाहरू हामीले अगाडि बढायौँ। यसै सन्दर्भमा पनि फेरि हामी चाहिँ यो 1 नम्बर क्षेत्रमा शिक्षा, स्वास्थ्य, सञ्चार यहाँका दुःख सुख जनतालाई खुसी बनाउने अभियानको सन्दर्भमा हामी जुट्नेछौँ र नेकपा एमाले वास्तवमा यो जनताको चाहिँ समस्या वास्तवमा बुझेको छ र यो जनतालाई कसरी धनी बनाउने, कसरी खुसी बनाउने भन्ने। नमस्कार, म स्वरूप सुयाल, म अनुराग सेवकी स्थायी कमिटी सदस्य, नेपाल कम्युनिस्ट पार्टी एमालेमा आबद्ध भएको एउटा युवा नेता कार्यकर्ता हुँ। हामीले मङ्सिर 4 गते यो महासङ्ग्राम सङ्घीय निर्वाचनको सन्दर्भमा जुटिरहेका छौँ। यो निर्वाचनमा हामीले विकास र समृद्धिको एजेन्डा बोकेको नेकपा एमालेको उम्मेद्वारहरूलाई विजय गराउँदैछौँ। त्यसको निमित्त अहिले चितवनको निर्वाचन क्षेत्र नम्बर 1 को हरेक वार्डहरूमा 22वटै वार्ड प्रदेश खको र प्रदेश कको अर्को 22वटै वार्ड गरी यो 44वटै वार्डमा हामीले चाहिँ निर्वाचनको अभियानको सन्दर्भमा घर दैलो मतदातासँग भेट्ने कार्यक्रम यो अन्तर्गत हामीले गरिरहेका छौँ। र आज खैरेनी नगरपालिकामा राप्तीमा सँगै अहिले रत्नगरको यो 3 नम्बर वार्डमा पनि कन्टिन्यू तिनैवटा नगरको वार्ड वार्डमा हामीले आफ्नो गतिविधिहरू जनताको बिचमा जाने, मतदाताको बिचमा जाने यस्ता गतिविधिहरू हामीले गरिरहेका छौँ। र अहिले हामी रनपाको यो 3 नम्बर वार्डमा चाहिँ जम्मा भएका छौँ र यसमा हाम्रा प्रतिनिधि सभाका उम्मेद्वार सुरेन्द्र पाण्डे चाहिँ घर दैलो गरिरहनु भएको छ। त्यसै गरी प्रदेश सभाको खको उम्मेद्वार प्रकास खनाल शैलेश पनि घर दैलो क्रममा उहाँहरू हिँडिरहनु भएको छ। जनताको व्यापक उत्साह नेकपा एमालेमा देखिरहेको छ। चाहिँ परमादेशी अप्राकृतिक गठबन्धन, 5 दलीय गठबन्धनलाई विजय गराउन भन्दा पनि नेकपा एमालेका उम्मेद्वार जो जनताको दुःख सुखमा साथ दिइरहेको छ, जनताको घर दैलोमा जनताका हरेक समस्याहरूका एकाकार गरेर जनताको निमित्त नै जनताको सुख दुःखमा साथ दिइरहेका हाम्रा प्रिय जनप्रतिनिधिहरूको रूपमा हामीले उम्मेद्वार उठाएका छौँ। उहाँहरूलाई विजय गराउनको लागि हामीले जसरी घर दैलोको क्रममा जनता कहाँ पुग्यौँ, जनताको घर दैलोमा पुग्यौँ, मतदाताको घर दैलोमा पुगेका छौँ। उहाँहरूको उत्साह नेकपा एमालेतर्फ छ। नेकपा एमालेतर्फ उहाँहरूले माया गर्नुभएको छ। हामी अत्यन्त उत्साहित छौँ। हामीले चितवन क्षेत्र नम्बर 1 को तिनैवटा चाहिँ सिटमा हामी विजय प्राप्त गर्दैछौँ। यो विजय प्राप्त गरिसकेपछि यो क्षेत्रको विकास र समृद्धि जसरी हामीले यो विगतमा नेकपा एमाले विजय भइसकेपछि हाम्रा एजेन्डाहरू, हाम्रो घोषणापत्र अनुसारका विकास र विभिन्न चाहिँ निर्माणका योजनाहरू हामीले अगाडि बढायौँ। यसै सन्दर्भमा पनि फेरि हामी चाहिँ यो 1 नम्बर क्षेत्रमा शिक्षा, स्वास्थ्य, सञ्चार यहाँका दुःख सुख जनतालाई खुसी बनाउने अभियानको सन्दर्भमा हामी जुट्नेछौँ र नेकपा एमाले वास्तवमा यो जनताको चाहिँ समस्या वास्तवमा बुझेको छ र यो जनतालाई कसरी धनी बनाउने, कसरी खुसी बनाउने भन्ने सन्दर्भमा पनि नेकपा एमाले अगाडि बढिरहेको छ। हामी विजय भइसकेपछि हामी यो क्षेत्रलाई थप एउटा गुणस्तरीय जनता, गुणस्तरीय विकासको पूर्वाधार, गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य, सञ्चार यी सबै चिजमा हामी अगाडि बढ्नेछौँ र त्यसको निमित्त जनताले काम गर्न यो म्यान्डेट नेकपा एमाले दिँदै हुनुहुन्छ। हामी जनताको यो उत्साहका साथ अगाडि बढिरहेका छौँ र हामीले चुनाव निकट भविष्यमा हामी जित्दैछौँ। जनताको यो खुसियाली, पार्टीको पङ्क्ति, कार्यकर्ताहरूको यो उत्साह, यो लगनशीलता, यो पसिना, यी सारा चिज हामी यो समाज निर्माण गर्नको लागि हामी खटिरहेका छौँ र नेकपा एमाले चुनाव जित्ने दिशामा अगाडि बढिरहेको छ। धन्यवाद। माया गर्नुभएको छ। हामी अत्यन्त उत्साहित छौँ। हामीले चितवन क्षेत्र नम्बर 1 को तिनैवटा चाहिँ सिटमा हामी विजय प्राप्त गर्दैछौँ। यो विजय प्राप्त गरिसकेपछि यो क्षेत्रको विकास र समृद्धि जसरी हामीले यो विगतमा नेकपा एमाले विजय भइसकेपछि हाम्रा एजेन्डाहरू, हाम्रो घोषणापत्र अनुसारका विकास र विभिन्न चाहिँ निर्माणका योजनाहरू हामीले अगाडि बढायौँ। यसै सन्दर्भमा पनि फेरि हामी चाहिँ यो 1 नम्बर क्षेत्रमा शिक्षा, स्वास्थ्य, सञ्चार यहाँका दुःख सुख जनतालाई खुसी बनाउने अभियानको सन्दर्भमा हामी जुट्नेछौँ र नेकपा एमाले वास्तवमा यो जनताको चाहिँ समस्या वास्तवमा बुझेको छ र यो जनतालाई कसरी धनी बनाउने, कसरी खुसी बनाउने भन्ने।